नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिको आजको यस श्रृङ्खलामा हामी नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता अग्नि सापकोटाज्यूको निवासमा आइपुगेका छौँ। सबैभन्दा पहिले उहाँले सिन्धुपाल्चोकदेखि अहिलेसम्मको राजनीतिक जीवनयात्रा कसरी बिताउनुभयो र उहाँको राजनीतिक जीवनयात्रामा के कस्ता उतार चढाव आए, साथै राजनीतिमा कसरी प्रवेश गर्नुभयो भन्ने विषयमा तयार पारेको यो एउटा छोटो रिपोर्ट यहाँलाई देखाउँछौँ। त्यसपछि उहाँसँगको संवादमा यहाँलाई जोड्नेछौँ। अग्निप्रसाद सापकोटा नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता अग्निप्रसाद सापकोटाको जन्म विक्रम सम्वत 2014 साल फाल्गुन 14 गते सिन्धुपाल्चोक जिल्लाको चौतारा 6 मा भएको हो। 15 वर्षसम्म शिक्षक पेशा गर्नुभएका सापकोटा नेपाल राष्ट्रिय शिक्षक संगठनको महासचिव हुँदै 2035 सालमा राजनीतिमा सक्रिय हुनुभयो। 10 वर्षे सशस्त्र जनयुद्धको बेला महत्त्वपूर्ण भूमिका खेल्नुभएका सापकोटाले सूचना तथा सञ्चार र वन तथा भूसंरक्षण मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ। शिक्षक आन्दोलनमा सक्रिय भएदेखि नै पटक पटक गरी 2 वर्षसम्म जेल जीवन बिताउनुभएका सापकोटाले त्रिभुवन विश्वविद्यालयबाट एमए सम्मको अध्ययन गर्नुभएको छ। सशस्त्र जनयुद्धको बेला 2062 साल चैत्र 14 गते सेनाको कारबाहीमा M16को 3वटा गोली लागि सख्त घाइते हुनुभएका सापकोटा देशका लागि केही गर्नुपर्ने सोच राख्नुहुन्छ। सापकोटाका 3 छोरा र श्रीमती हुनुहुन्छ।
देश, जनता, कार्यकर्ताको लागि चाहिँ उहाँ धेरै नै चिन्ता लिने र अनि धेरै अब कसरी जाने होला भन्नेपट्टि चाहिँ चिन्ता धेरै लिनुहुन्थ्यो।
सापकोटाज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
फर्केर हेर्दा आफ्नो राजनीतिक जीवनयात्रालाई कसरी सम्झनुहुन्छ?
यो निकै चाहिँ उतार चढावपूर्ण छ र मलाई त लाग्छ मेरो चाहिँ एउटा आँधीबेरीको कथा जस्तै छ। मैले 2031 सालमा एसएलसी पास गरेपछि 2032 साल माघ 2 गते चिनिया मित्र राष्ट्र चिनको चाहिँ सिमानामा तातोपानीमा चाहिँ म भूमिराज प्राथमिक विद्यालयमा शिक्षक भएँ। त्यसपछि लगातार मैले 15 वर्षसम्म पढाएँ र 2035 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्यता पनि लिएँ र त्यसको साथसाथै पहिलो सिन्धुपाल्चोक जिल्लाको चौथो महाधिवेशनको संस्थापक सचिव भएँ र मैले शिक्षक सङ्गठनमा पनि काम गरेँ। शिक्षक सङ्गठनमा काम गर्दा म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको केन्द्रीय महासचिवसम्म भएँ र शिक्षक सङ्घर्षमा म पटक पटक जेलमा पनि परेँ र शिक्षक सङ्घर्षमा लागेर हामीले निकै ठुला ठुला चाहिँ उपलब्धिहरू हासिल गऱ्यौँ। जस्तो पहिला शिक्षकलाई कर्मचारी सरह तलब थिएन, कर्मचारी सरह तलब भयो, सञ्चयको कोष भयो, पेन्सन भयो, उपदान भयो, औषधि उपचारको व्यवस्था भयो। त्यसपछि 2048 सालमा म तत्कालीन एकता केन्द्रको वैधानिक मोर्चा जनमोर्चाको चाहिँ केन्द्रीय सदस्य भएँ। 2048 सालमा जनजागृति माध्यमिक विद्यालयको हेडमास्टर पदबाट राजीनामा दिएर संसदमा उठेँ। त्यति बेला म जित्न सकिनँ। त्यसपछि म लगातार पूर्णकालीन कार्यकर्ताको रूपमा काम गरेँ। 52 साल फागुन 1 गते जनयुद्ध सुरुवात भयो, तर म 52 साल माघ 18 गते नै भूमिगत भएँ। किनभने कुबिन्डेमा ठुलो सङ्घर्ष भयो, पुलिससित झडप भयो, एकजना प्रहरीको मृत्यु पनि भयो, निकै ठुलो दमन पनि भयो र मलाई चाहिँ माघ 18 गते नै राष्ट्रव्यापी वारेन्ट जारी भयो। देशमा जनयुद्ध फागुन 1 गते सुरु भयो, तर म चाहिँ माघको 18 गते नै भूमिगत भएँ।
यसरी तपाईँले सशस्त्र जनयुद्धको समयमा जुन महत्त्वपूर्ण भूमिका निभाउनु भयो भूमिगत भएर, अहिले त्यो निष्कर्षमा त्यसको उद्देश्य अहिले देशमा प्राप्त भएको जस्तो लाग्छ कि लाग्दैन?
राजनीतिक रूपमा त वास्तवमा धेरै ठुला उपलब्धिहरू भएका छन्। जस्तो असाध्यै दूरगामी महत्त्वका उपलब्धिहरू भन्दाखेरि अब गणतन्त्र त्यही जनयुद्धकै जगमा भयो, प्राप्त भयो। सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्यायका सवालहरू, समानुपातिक समावेशी सिद्धान्तहरू जो स्थापित भएका छन् धेरै महत्त्वपूर्ण छन्। यसलाई संस्थागत गर्ने र यसको जगमा खडा भएर जारी गरेको संविधान कार्यान्वयन गर्ने अहिले जटिलता त छ, असाध्यै चाहिँ गम्भीर मोडमा त हामी छौँ, तर पनि ती उपलब्धिहरू धेरै महान छन् र अझै राजनीतिक रूपमा उपलब्धि हासिल गर्न आधारभूत रूपमा हामी सफल भएका छौँ।
अझै बाँकी छ जस्तो। जनजीविकाको प्रसङ्गमा
ठिक हो, तपाईँले भन्नुभयो जसरी हामीले राजनीतिक उपलब्धिहरू हासिल गऱ्यौँ, जनताको जीवनस्तर उठाउने कुरा चाहिँ त्यो अनुसार भएको छैन र आर्थिक विकासमा अब लाग्नुपर्छ।
जनताको जीवनस्तर माथि उकास्न नसक्नु तर राजनीतिक परिवर्तन हुनु जुन तपाईँले भन्नुभयो, जनताको जीवन चाहिँ माथि उठाउने कुरामा हाम्रो कमजोरी कहाँनिर भयो होला समग्र राष्ट्रिय राजनीतिमा?
अब यो अलि संविधान सभाबाट संविधान निर्माण गर्न पनि ढिला भयो।
हजुर।
अब वास्तवमा संविधान बनाएर आर्थिक विकासमा लाग्न पर्ने ठाउँमा अहिले राजनीतिक पार्टीहरूका बिचमा यो परिवर्तनलाई आत्मसात गर्ने र आर्थिक विकासतिर जाने चाहिँ एउटा दृष्टिकोणको अभावको कारणले राजनीति सधैँ अस्थिर भइरह्यो। त्यस कारणले गर्दा कमी भएको छ। र अहिले चाहिँ मैले भन्नुपर्दा यो चाँडो राष्ट्रिय राजनीतिक सहमति कायम गरेर संविधान कार्यान्वयनमा जाने, संविधानमा कार्यान्वयनमा जाने भन्नुको अर्थ चाहिँ स्थानीय तह, प्रदेश तह र केन्द्रीय व्यवस्थापिका संसदको चुनाव 74 माघसम्म गर्नुपर्छ। त्यसलाई सुनिश्चित गर्ने र आर्थिक विकासमा पनि त्यत्तिकै गम्भीरतापूर्वक लाग्ने अहिलेको राष्ट्रिय कार्यभार हो।
अलिकति तपाईँलाई सशस्त्र जनयुद्धको क्रमतर्फ म केन्द्रित गर्न चाहन्छु। भूमिगत हुँदाखेरिको जीवन दैनिकी कस्तो रहन्थ्यो?
भूमिगत हुँदाखेरि त बढी त हाम्रो चाहिँ छलफल, बहस, अन्तर्क्रिया, प्रशिक्षण अनि त्यसपछि यी जनपरिचालनका कामहरू, सम्बन्ध, जनतासितको सम्बन्ध सुदृढ गर्ने कुराहरू, अनि त्यसपछि फौजी सङ्घर्षका चाहिँ सर्वे होइन, रेकीदेखि लिएर चाहिँ त्यसका योजना कार्यक्रमहरू बनाउने, अनि त्यसै गरी चाहिँ जनता र पार्टीका बिचको सम्बन्धलाई चाहिँ सुदृढ गर्ने, जनता र चाहिँ जनमुक्ति सेनाको बिचको सम्बन्धलाई सुदृढ गर्ने काममा नै चाहिँ हाम्रो बढी बित्थ्यो। र त्यसका लागि चाहिँ फेरि विभिन्न देशका चाहिँ जनयुद्धका अनुभवहरू, शिक्षाहरू हासिल गर्नुपर्ने हुनाले अध्ययन अनि त्यसै गरी चाहिँ योजना निर्माण कार्यक्रम बनाउँदै फेरि अन्तर्क्रिया छलफल गरेर नै हाम्रा दिनहरू बित्थे। खास गरी राजनीतिक, फौजी, साङ्गठनिक र सङ्घर्षको तयारी, यसमा नै हाम्रा समयहरू बित्थे।
त्यति बेला जनताको पनि व्यापक सहयोग लिनुभयो तपाईँहरूले, खाने बस्ने उठ्ने हिँड्ने ठाउँमा, आफ्नो सुरक्षाको ठाउँमा, सूचना नदिने विषयमा जनतालाई के कस्ता आश्वासन दिनुहुन्थ्यो कि के का लागि हामी युद्ध गर्दैछौँ, हामीलाई किन सहयोग गर्नु भन्ने कुरा गर्नुहुन्थ्यो तपाईँहरू?
जनताको सहयोग त अद्वितीय नै छ। अब वास्तवमा भन्नुहुन्छ भने जनताहरूले त आफ्नो घाँस काटेर हामीलाई खुवाए, अनि त्यसै गरी चाहिँ जनताहरूले चाहिँ असाध्यै धेरै भनौँ न आफ्नो छोराछोरीलाई भन्दा पनि बढी माया गरे, खास गरी तल्लो वर्गका जनताहरू। महिलाहरूको त अब असाधारण र अद्वितीय सहयोग नै भइहाल्यो महिलाहरू, त्यसै गरी दलितहरू, आदिवासी जनजाति, ती अल्पसङ्ख्यक सीमान्तकृत जनताको, विपन्न वर्गको जनताको चाहिँ असाध्यै धेरै हामीलाई सहयोग भयो। हामीले के भन्थ्यौँ भने वास्तवमा अहिले चाहिँ दमन, अन्याय, अत्याचार, शोषण छ, यसको अन्त्य गर्छौँ, यसको अन्त्य गर्नका लागि हामी अन्तिमसम्म लड्छौँ भनेर चाहिँ हामीले भनेका थियौँ। त्यो कुरा उहाँहरूले विश्वास पनि गर्नुभयो र भने जस्तै चाहिँ राजनीतिक उपलब्धि पनि हासिल भएको छ, तर जनताको जीवनमा परिवर्तन आएको छैन। त्यसकारण बेला बेलामा कहिलेकाहीँ के लाग्छ भने हामीले जनतालाई चाहिँ बोलेको वचन पुरा गर्न सकेका छैनौँ, जनताको जीवनस्तर माथि उठाउनका लागि चाहिँ गर्न धेरै बाँकी छ भनेर असाध्यै धेरै छटपटी पनि हुन्छ।
मैले सोध्ने प्रश्नको तपाईँले आफै जवाफ दिनुभयो। तैपनि अब जनतालाई जुन आश्वासन दिनुभएको थियो त्यसमा तपाईँहरूले थप जवाफदेही बनाउन, त्यो कुरालाई प्रमाणित गर्न, जनताहरूको विश्वास जित्नका लागि अहिले विशेष गरी माओवादी केन्द्रको भूमिका के हुनुपर्ला?
अहिले त अब वास्तवमा भन्ने भने जो अहिले फेरि एकपल्ट यो सङ्घीयताको बारेमा, त्यस्तै गरी धर्मनिरपेक्षताको बारेमा, सामाजिक न्यायका सवालहरू जो संविधानमा लिपिबद्ध भएका छन् ती कार्यान्वयन गर्ने कुरामा सबै पार्टीहरूले जुन गम्भीरताका साथ आत्मसात गर्नुपर्थ्यो गरिरहेका छैनन्। तर हाम्रो पार्टीले चाहिँ कमसेकम अहिले त्यो कार्यान्वयन गर्ने कुरा गर्दाखेरि स्थानीय तहको निर्वाचन गर्ने, त्यसपछि प्रदेश तहको निर्वाचन गर्ने, त्यसपछि केन्द्रीय व्यवस्थापिका संसदको निर्वाचन गर्ने कुरा मुख्य हो। त्यसमा पनि अहिले हामीले स्थानीय तहको नै, निकायको होइन, स्थानीय तहको भनेपछि अहिले स्थानीय तह पुनर्संरचना आयोगले 700 चान्चुन निकायहरूको चाहिँ प्रतिवेदन तयार पारेको छ नि, त्यही अनुसार नयाँ नै, अर्थात् सिंहदरबारको अधिकार अब गाउँमा पुर्याउनु पर्छ भनेर जो हामी लडेका थियौँ नि, त्यो साँच्चीकै गाउँ सरकार हुन्छ। त्यो नगरपालिकामा पनि गाउँपालिकामा पनि त्यहाँ व्यवस्थापिका पनि हुन्छ, न्यायपालिका पनि हुन्छ, त्यहाँ कार्यपालिका पनि हुन्छ, सबै त्यो फुल फ्लेजमा सरकारको काम गर्छ। त्यो निर्वाचन गर्न सकियो भने वास्तवमा अहिले जे जति आशंकाहरू छन् यो परिवर्तन सबै गुम्छ कि उल्टिन्छ कि भन्ने छ, त्यति बेला स्थानीय तहको निर्वाचनमा जनतालाई डोर्याउन सकियो भने करोडौँ जनता परिचालन हुन्छन् अनि सबै प्रतिगामी हरकतहरू पनि समाप्त हुन्छन्, नयाँतिर देश जान्छ। अहिले माओवादी केन्द्रको मुख्य कार्यभार त्यही हो। अहिले फेरि प्रसङ्गवश संयोगवश माओवादी केन्द्रकै नेतृत्वमा सरकार छ र अहिले सबभन्दा मुख्य अर्थात् यसो भनौँ माओवादी केन्द्रको यो सरकारको अर्जुन दृष्टि भने के छ भन्नुहुन्छ भने स्थानीय तहको निर्वाचन गर्ने।
त्यसका लागि तयारी भएको छैन। फेरि सरकारले स्थानीय तहको आयोगले निर्माण गरेको विषयलाई पनि बुझ्न खोजिराखेको छैन। यसमा नै धेरैले शङ्का गरिराखेका छन्। मिसन त्यो, तर त्यसमा अग्रसर देखिँदैन, किन होला?
अब एक हप्ता अगाडि बसेको हाम्रो पार्टी केन्द्रीय कार्यालयको बैठकले सर्वसम्मतिले अब स्थानीय तहको निर्वाचन गर्नुपर्छ, अब आयोगले बुझाएको प्रतिवेदन पनि बुझ्नुपर्छ भनेर निर्णय गरिसकेको छ र त्यसमा चाहिँ हाम्रो पार्टीका अध्यक्ष एवं प्रधानमन्त्रीज्यूले अन्तिममा अब प्रतिवेदन पनि बुझ्ने हो, स्थानीय तहकै निर्वाचन गर्ने भनेर बडो स्पष्टसित चाहिँ संश्लेषण गर्नुभएको छ। र अहिले केही दिन प्रतिवेदन बुझ्न ढिलाइ भएको छ नि, त्यसका लागि चाहिँ सकेसम्म सबैको सहमति लिएर बुझ्न उपयुक्त हुन्छ भन्ने तयारी भइरहेको छ भनेर तयारी भइरहेको छ। र अब फेरि यो अहिले आएको प्रतिवेदन बुझिसकेपछि नयाँतिर जानुपर्छ। त्यसको लागि त्यहीँ स्थानीय विकास मन्त्री हितराज पाण्डेजी पनि कार्यालयको बैठकमा उपस्थित हुनुहुन्थ्यो। उहाँले पनि यदि प्रतिवेदन बुझेपछि पुरानो संरचना भङ्ग भएपछि नयाँ संरचनाका लागि सङ्क्रमणकालीन व्यवस्था हामीले गरेका छौँ भनेर त्यहाँ पुरै चाहिँ उहाँले चाहिँ खाका प्रस्तुत गर्नुभएको थियो। त्यसकारण सरकार पूर्ण तयारीमा छ।
अहिले सबैभन्दा बढी जल्दो बल्दो विषय, चुनौती, जटिल विषय भनेको सङ्घीयता देखिएको छ। सङ्घीयतालाई लिएर फरक ठाउँमा, फरक समुदायमा, फरक जातिमा धारणा नै फरक छ। तपाईँले भनेको कुरा त ठिक हो, सिंहदरबारदेखि गाउँमा सरकार पुग्ने कुरा, तर त्यहाँसम्म हामीले सफल तरिकाले सेफ ल्यान्डिङ गराउने बाटो चाहिँ गलत भएछ भन्छन् धेरैले। तपाईँ के भन्नुहुन्छ?
होइन, बिल्कुल होइन, बाटो गलत भएको होइन, बुझाइ गलत भएको हो, दृष्टिकोण कमजोर रहेको हो। तपाईँलाई यो कुरा राम्रोसित थाहा छ, मैले स्मरण मात्रै गराउन चाहेको। पार्टीहरू अलिकति बाध्यतावश सङ्घीयतामा जानु परेको हो, होइन? अब तात्कालीन प्रधानमन्त्री र अहिलेका प्रतिपक्षी दलका नेता अनि त्यसै गरी एमालेको अध्यक्षले पनि भन्नुहुन्छ यो सङ्घीयता को पक्षमा म हिजो पनि थिइनँ, आज पनि छैन, म बाध्यतावश आउनु परेको हो भनेर एमालेका अन्य कतिपय नेताहरूले नि भन्नुहुन्छ र काङ्ग्रेसका नेताहरूले पनि तपाईँले भने सुन्नुभएको होला, यो निकायकै निर्वाचन गर्नुपर्छ भनेर। यो चाहिँ जानी वा नजानी, बुझी वा नबुझी, अर्थात् अन्तत फेरि पुरानैतिर फर्कने, अगाडि जानका लागि चाहिँ स्पष्ट दृष्टिकोण चाहियो, होइन? दूरदृष्टिका साथ एउटा इच्छा शक्ति पनि चाहियो, प्रतिबद्धता पनि चाहियो। त्यसमा चाहिँ कमी जस्तो देखिन्छ। र तपाईँले भने पनि सुन्नुभएको होला नि, कतिपय ठुला पार्टीका ठुला नेताहरू चाहिँ काँडा आयो सङ्घीयताको भाउतो भनेर भन्नुहुन्छ। वास्तवमा यो अहिले नेपालका लागि अनिवार्य आवश्यक छ। किन भन्नुहुन्छ भने ती सबै चाहिँ गरिब जनताहरू होइन, आदिवासी, जनजाति, महिला, दलित, मुस्लिम, यी सबैलाई चाहिँ अधिकार नदिकन देशलाई चाहिँ एकताबद्ध गर्न सकिँदैन। देशलाई एकताबद्ध नगरिकन आन्तरिक राष्ट्रियताका चुनौती र बाह्य राष्ट्रियताका चुनौतीहरू पनि सामना गर्न सकिँदैन। अहिलेका लागि सङ्घीयताभन्दा बाहेक जनताको सिंहदरबारको अधिकार जनताको तहसम्म पुर्याउनका लागि कुनै विकल्प कुनै विकल्प छैन।
तपाईँलाई हेरिरहनुभएका हाम्रा दर्शकलाई यो प्रश्न दिनुहोस् न, सङ्घीयताले कसरी सबैलाई अधिकार दिन्छ भन्ने कुरा।
हजुर, सङ्घीयताले यसरी सबैलाई अधिकार दिन्छ। म धेरै ठुला कुराहरूभन्दा पनि अहिले मैले स्थानीय तहमा सर्वाधिक जोड दिइरहेको छु नि, त्यो स्थानीय तह अहिले यति शक्तिशाली हुनेवाला छ कि त्यसलाई चाहिँ माथिबाट भङ्ग गर्न पनि सक्दैन। त्यसले फुल फ्लेजमा सरकारको काम गर्न सक्छ। जस्तो त्यहाँ न्यायपालिका पनि हुन्छ, कार्यपालिका पनि हुन्छ, व्यवस्थापिका पनि हुन्छ। त्यहाँभित्रका स्रोत साधनहरूको सम्पूर्ण अधिकार उनीहरूलाई नै हुन्छ। त्यसकारण वास्तविक अर्थमा यो सिंहदरबारको अधिकार क्षेत्रमा मात्रै होइन, स्थानीय तहमै पुग्छ। यस अर्थमा सबै जनता चाहिँ अधिकार सम्पन्न हुन्छन्, उनीहरूको सबैको चित्त प्रसन्न हुन्छ। जब जनताको चाहिँ पुरालाई चाहिँ पूर्ण स्वतन्त्रताको र अधिकार प्राप्त हुन्छ नि, त्यति बेर साँच्चीकै राष्ट्र चाहिँ सुदृढ हुन्छ।
तपाईँले भनेको कुरा त सिधै आर्थिक प्रदेशको आर्थिक समृद्धिसँग जोडिएको कुरा छ। जनताले त्यही खोज्छन्, विकास नै खोज्ने हुन् जनताले, जुनसुकै भाषामा भने पनि। तर विकास खोज्नको लागि, विकास गर्नको लागि प्रदेश सरकार कसरी बलियो हुने भन्ने शक्ति बाँडफाँडको विषयमा छलफल भएको छैन।
तपाईँले मैले छुट्याएको कुरा भनिदिनु भयो, तपाईँलाई धन्यवाद। त्यो कुरा के भनिदिनु भयो भने मैले त्यो छुट्याएको थिएँ पहिला। अब हामीले सुरुमा पनि धेरै महत्त्व दिएर कुरा गऱ्यौँ नि, जनताले राजनीतिक अधिकार त पाए, आर्थिक अधिकार पाएको छैन भनेर भनेको थियौँ नि। हो, त्यही आर्थिक अधिकार चाहिँ अहिलेभन्दा सबभन्दा बढी सुनिश्चित हुन्छ जनताको। त्यो स्थानीय स्रोत साधनहरू छन् नि, अहिले त केन्द्रमा केन्द्रित हुन्छ। केन्द्रमा केन्द्रित भएपछि ठुला बडा पहुँचवाला होइन सबैले चाहिँ त्यो आर्थिक
फेरि पात्र त्यही भयो भने प्रदेशमा पनि जाने त पात्र नेताहरू नै हुन्।
होइन, ठिक ठिक हो। सुन्नु न, एकदम तपाईँले ठिक कुरा गर्नुभयो। पात्र अब त्यही हुँदैन। अझ हाम्रो कुरा त के छ भने यहाँ तपाईँलाई म स्पष्ट पारौँ, काङ्ग्रेस एमालेका नेताहरू चाहिँ अहिलेको सिंहदरबारको अधिकार आधारभूत रूपमा सिंहदरबारमै रहोस् भन्ने चाहन्छन् भित्र। अनि त्यसपछि मधेसी नेताहरू चाहिँ अहिले सिंहदरबारको अधिकार चाहिँ प्रदेशमा रहोस् भन्ने चाहन्छन्। हामी चाहिँ के चाहन्छौँ भनेदेखि अहिलेको सिंहदरबारको अधिकार प्रदेशमा नि केही जाओस्, तर मूलभूत रूपमा आधारभूत रूपमा चाहिँ स्थानीय तहमा जाओस् भनेर चाहन्छौँ। त्यस कारणले जब त्यो स्थानीय तहमा जान्छ नि, स्थानीय तहमा गएपछि त त्यही नेता हुँदैन।
मैले अघि पनि जोडेको विषय जस्तो सरकार जाँदाखेरि जनताका प्रशासनिक काम सहज हुन्छन् भन्नेमा त कुनै दुईमत छैन, तर फेरि पनि विकासको लागि त कुन क्षेत्रमा आर्थिक सोर्सलाई चाहिँ कसरी बढाउने भन्ने कुरामा त हामीसँग अहिले तयारी हुनुपर्ने।
केन्द्रीय स्तरको
प्रदेश नम्बर 7 मा चाहिँ हामीले केबाट आय आर्जन गर्ने, प्रदेश नम्बर 1 मा चाहिँ केबाट आय आर्जन गर्ने भन्ने कुरा हो। विकास भएन, जनताले सुविधा पाएन, शिक्षा पाएन, स्वास्थ्य पाएन, सडक पाएन भने फेरि ट्याक्स किन धेरै तिर्ने भन्ने कुरामा पनि जनता चिन्तित छन्, होइन?
होइन, यसो हो, ट्याक्स धेरै तिर्नुपर्ने मात्रै होइन, उत्पादन धेरै बढ्छ। जब स्थानीय तहको जिम्मा
हाम्रो तयारी खै त तपाईँले भने उत्पादन बढी हुने।
स्थानीय सरकारलाई दिइन्छ नि, हामी तयारी गर्दैछौँ नि, स्थानीय निर्वाचन गर्ने त्यसको तयारीको चाहिँ आधारभूत थालनी हो नि त, त्यसबाट हुन्छ। अब जस्तो तपाईँले 7 नम्बर प्रदेशको कुरा गर्नुभएको छ, अथवा जडीबुटीको हिसाबले होइन, अनि अरू वन पैदावारको हिसाबले अद्वितीय छ त्यहाँ होइन, त्यसै गरी चाहिँ जलस्रोतको हिसाबले पनि छ, अर्को पर्यटनको चाहिँ भरपुर सम्भावना छ। म तपाईँलाई के भन्छु भनेदेखि वास्तवमा हाम्रो देशको विकास भनेको कृषि त आधारभूत र स्वतः सिद्ध गर्नै पर्ने कुरा हो। त्यसमाथि हाम्रा प्राथमिकता के हुन् भन्नुहुन्छ भने हाम्रा प्राथमिकता पर्यटन हो। पर्यटनमा हामीले धेरै ठुलो विकास गर्न सक्छौँ। किन भन्नुहुन्छ भने हाम्रो भूगोल, हाम्रो हावापानी, हाम्रो संस्कृति यी सबै विश्वमा अद्वितीय छ।
र हाम्रो इतिहास पनि धेरै गौरवपूर्ण छ। मैले भनिरहनु पर्दैन कि लुम्बिनी, पशुपति होइन, त्यसै गरी चाहिँ अब उता भूगोलको हिसाबले सगरमाथा, यी सबै सबै कुरा छन्। जहाँ टेक्यो त्यहीँ हाम्रो नेपाल चाहिँ रिसोर्ट जस्तो छ, बनाइरहनु पर्दैन। त्यहाँ सामान्य कुरा गर्दै हुन्छ। हाम्रा दुईटा छिमेकीहरू, चाहे तपाईँ उत्तरको चीन भन्नुहोस्, चाहे दक्षिणको भारत भन्नुहोस्, धेरै ठुलो अर्थतन्त्र छन्। उनीहरूसित अहिले नै हामी उद्योग धन्दा कल कारखानामा प्रतिस्पर्धा गर्न सक्दैनौँ। उनीहरूका मान्छेलाई आकर्षित गर्न सक्यौँ भने त्यसको चाहिँ धेरै ठुलो सम्भावना पनि छ। चिनको पनि भारतको पनि यति ठुलो सम्भावना छ। अहिले ती मान्छेहरूलाई हामीले आकर्षित गर्न सक्यौँ भनेदेखि हामी थोरै लगानीमा, अब धेरै गर्नै पर्दैन।
दुईटै विषयमा मैले यहाँलाई यहाँ दुईपटक मन्त्री बन्नुभयो, वन तथा भू संरक्षण मन्त्री र सूचना तथा सञ्चार मन्त्री। हरियो वन नेपालको धन भन्ने छ, तर वन जङ्गल अहिलेको प्रयोग भइरहेको कि त तस्करले प्रयोग गरिरहेको छ, तस्करी भइरहेको छ, सबै जङ्गलमा थाहा छ, तर त्यो कन्ट्रोल हुन सक्दैन। दोस्रो कुरा, वन भनेको त रिफ्रेस गर्ने कुरा हो नि, त्यहाँ उत्पादन गर्ने, बेच्ने, आफूलाई प्रयोग गर्ने, फेरि अर्को रुख उमार्ने कुरा हो। तर नेपालमा के भइरहेछ भने काम नलाग्ने रुख, हरियो देख्ने रुखहरू मात्रै धेरै छन् झार जस्तो, अनि त्यसलाई चाहिँ कसरी बेच्ने, त्यसलाई चाहिँ अर्को रुख कसरी उमार्ने भन्ने हाम्रो मिसन छैन। अब हरियो वनलाई मात्र राखेर नेपालको धन कसरी होला? तपाईँ आफै त्यो मन्त्रालय सम्हाल्नुभयो होइन?
असाध्यै महत्त्वपूर्ण कुरा सोध्नुभयो र तपाईँलाई म भनौँ, यो हामीले चाहिँ वैज्ञानिक वन व्यवस्थापन होइन, विदेशी काठको प्रतिस्थापन भन्ने खालको मूल नारासहित हामीले चाहिँ वनबाट चाहिँ विकास गर्ने कुराको चाहिँ चाहे तपाईँ राष्ट्रपतिको चाहिँ सम्बोधनको नीति तथा कार्यक्रममा भन्नुहोस् त बजेटमा चाहिँ बडो स्पष्टसित भनेका छौँ र वैज्ञानिक वन व्यवस्थापनलाई हामीले सर्वाधिक महत्त्व दिएका छौँ। र वैज्ञानिक वन व्यवस्थापन भने चाहिँ के भने तपाईँले भने जस्तै अब सामान्य अब यो चाहिँ जनताले हेरिरहेका छन्, सामान्य भाषामा भन्दा गोडमेल जस्तै हो यो। तपाईँले भन्नुभएको छ, तपाईँले मोटामोटी ठिकमा चाहिँ इङ्गित गर्नुभयो, झ्याउ झङ्कट आदि इत्यादि छन् नि, ती सबै वनलाई सफा गर्ने, सुक्खा ढलापडा, सुक्खा ठडा यी सबै चाहिँ एकातिर वनमा काठ कुहिएर गएको छ, अर्कातिर चाहिँ बजारमा काठ छैन, अर्कातिर भूकम्प पीडितहरू चाहिँ काठ नभएर चाहिँ आक्रान्त छन्।
जस्तो अर्को कुरा पनि अघि तपाईँले थुप्रै नेपालमा टुरिज्मको सम्भावना देखाउनु भएको थियो, छ भने देखाउनै पर्दैन छ, तर यति हुँदा तपाईँ पनि सूचना तथा सञ्चार मन्त्री बन्नुभयो। नेपालमा सूचना तथा सञ्चार मन्त्रीको काम खालि क्याबिनेटको निर्णय सुनाउने काम मात्रै हुन्छ, तर देशमा के छ भनेर त्यो कुरालाई सञ्चार मार्फत प्रवाह गर्ने वर्ल्डमा सिस्टम छैन। हामीले लुम्बिनीको बारेमा प्रचार गरेनौँ, तर विश्वभरिका मुस्लिमहरू मक्का मदिना पुग्छन्, विश्वभरिका धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरू नेपालभित्र आउन सकेनौँ। दोस्रो कुरा, पशुपतिलाई लिएर पनि विश्वका हिन्दू धर्मावलम्बीको त्यतिकै चासो छ, तर हामीले त्यसलाई सफा गर्न सकेनौँ। मगन्तेहरूलाई मूल गेटमै राखेका छौँ, त्यसमा फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने हामीसँग केही छैन, आउने जाने व्यवस्थापन कसरी गर्ने भन्ने सामान्य हाम्रो तयारी पनि छैन। दोस्रो कुरा, देशभरिको टुरिज्म चाहिँ मेन मेन सेक्टर कुन हो, त्यहाँ लगानी कसरी गर्ने, जिम्मा कसलाई दिने र विदेशमा प्रचार कसरी गर्ने भन्ने भिजन छैन। हामी सबै सम्भावना मात्रै देख्छौँ, कार्यान्वयन कसले गर्ने?
ठिक भन्नुभयो। मैले सूचना तथा सञ्चार मन्त्रालयमा धेरै समय त पाइनँ। त्यहाँ मैले काम गर्दाखेरि मलाई लाग्यो के भने गहिरो अनुभूति अहिले पनि मलाई चाहिँ तपाईँले यो कुरा गर्दै गर्दा स्मरण भयो कि त्यो त आकाशमा खेल्ने खेलाडीहरूसित खेल्ने मन्त्रालय रहेछ होइन, फ्रिक्वेन्सीदेखि लिएर। र मैले बुझेको सूचना तथा सञ्चार मन्त्रालय त्यति बेर काम गर्दा पनि अहिले पनि मैले बुझेको कुरा के भने सूचना तथा सञ्चार मन्त्रालय चाहिँ एउटा पावर मिनिस्ट्री हो, धेरै ठुलो शक्तिशाली। सूचना आफैमा धेरै ठुलो शक्ति हो होइन। अब सूचनाको कुरा त मैले भन्नै परेन, अहिले अमेरिका नै हल्लिरहेको छ होइन। अब त पुटिनले चाहिँ ट्रम्पलाई जिताउनका लागि चाहिँ होइन ह्याक गरेको कुरा धेरै त्यता नजाउँ, तरै पनि चाहिँ हामीले त्यसको महत्त्वको बारेमा धेरै भन्नु पर्दैन। तपाईँले भने जस्तै आज विज्ञान र प्रविधिमा भएको यो विकासले संसार त एउटा सानो गाउँ जस्तो भएको छ नि, त्यो गाउँ जस्तो हुनका पछाडि चाहिँ विज्ञान, प्रविधि, सूचना सञ्चारको यति ठुलो महत्त्व छ, त्यसको महत्त्व त असाधारण छ।
त्यस अनुसार चाहिँ हाम्रो सूचना तथा सञ्चार मन्त्रालयले भूमिका खेल्न नसकेको कुरा म स्वीकार गर्छु र अब त्यसले भूमिका खेल्नै पर्छ। होइन भने हामीले चाहिँ अब यो विकासको कुरा गर्नु होइन, अब त व्यापार विनिमयदेखि लिएर सारा सारा कृषि कहाँ छैन भन्नु त सूचना र प्रविधिको कुरा। प्रविधि अहिले त भनौँ न गाई भैँसीको बेचबिखनदेखि लिएर होइन कृषि फसलहरू सबै सबै यति सबै कुरा चाहिँ हामी केबाट गर्न सक्छौँ त भन्दाखेरि इन्टरनेट होइन सूचना प्रविधिको माध्यमबाट गर्न सक्छौँ। त्यस अर्थमा त वास्तवमा चाहिँ एउटा छ भन्ने मात्रै भएको छ, त्यसलाई गुणात्मक रूपमा विकास गर्नुपर्छ र त्यसले फेरि त्यति मात्रै हो र सूचना तथा सञ्चार मन्त्रालय हो कि देशमा चाहिँ एउटा चेतनाको चाहिँ जागरण ल्याउने, एउटा शक्तिशाली जनमत बनाउने त्यो कुरामा कमी भएको छ, पुरा गर्नुपर्छ।
जस्तो अघि तपाईँले भन्नुभएको थियो, भूमिगत भइराख्दाखेरि हामीले दिनभरि चाहिँ छलफल गर्थ्यौँ, हाम्रो आगामी योजना के हुने भनेर, र सुरक्षा घेराभित्र रहेर छलफल गर्थ्यौँ भन्ने कुरा पनि तपाईँले जोड्नुभयो। अहिले नेसनालिटीको विषयलाई लिएर, देशको सीमा सुरक्षाको विषयलाई लिएर जनतादेखि सरकार सबै चिन्तित छन्, चर्चाको विषय पनि छ, तर देश नै सुरक्षाको घेराभित्र छैन। हाम्रो खास गरी दक्षिणतर्फको सीमाबाट हात हतियार सहितका सरकारी अधिकारीहरू नेपालभित्र प्रवेश गर्छन्, कुटपिट गर्छन्, गोली हान्छन्, हाम्रा स्तम्भहरू हराइराख्छन्। तपाईँहरूले चाहिँ योजना बनाउँदा पनि सुरक्षा घेराभित्र बस्नुभयो, तर देश चाहिँ सुरक्षा घेराभित्र छैन। यसमा छलफल हुँदैन, चिन्ता बढी हुन्छ, छलफल हुँदैन, राष्ट्रिय एउटा ठोस धारणा छैन हाम्रो सीमा सुरक्षा के गर्ने भन्ने कुरामा।
हो, तपाईँले भने जस्तो चिन्ता गर्ने हामी धेरै छौँ होइन, तर त चिन्तन गरेर त्यसलाई सही निष्कर्षमा पुग्ने कुराको कमी भएको कुरा साँचो हो एक। र दोस्रो कुरा चाहिँ यो हामी यस्तो भू राजनीतिक अवस्थितिमा छौँ कि यसको चपेटामा हामी सधैँ पर्दै गरेका छौँ। यसमा दुईवटा अति छ कि चाहिँ अब एकदम चाहिँ भनौँ न खुला चाहिँ विरोध गर्ने होइन, अर्कोतिर चाहिँ अलिकति फेरि अनावश्यक रूपमा चाहिँ सम्झौता गर्ने होइन। यी दुवै प्रवृत्ति चाहिँ गलत छन्। गर्नुपर्ने चाहिँ के भने उच्च कूटनीतिक कौशलका साथ होइन दुवैतिरको चाहिँ उत्तिकै सद्भाव, पहिलो कुरा त पुरै दूरदृष्टिका साथ होइन दृढ इच्छा शक्तिका साथ यो प्रतिबद्धता व्यक्त गर्नु पर्यो कि हामी दुनियाँका सबै देशहरूसित चाहिँ राम्रो सम्बन्ध कायम गर्छौँ, त्यसमा पनि छिमेकी दुईटा राष्ट्र छन् तिनीहरूलाई चाहिँ असाध्यै सन्तुलित ढङ्गले चाहिँ व्यवहार गर्छौँ भन्ने कुरामा साँच्चीकै व्यवहारमा त्यो पुगेको छैन। कहिले कता ढल्के जस्तो कहिले कता ढल्केको जस्तो भएको छ र आखिरमा फेरि उनीहरू पनि हामी ठिक ढङ्गले चाहिँ राष्ट्रिय एकता कायम गरेर चाहिँ अगाडि बढ्यौँ भने उनीहरूले नै सहयोग गर्ने भरपुर सम्भावना छ होइन। यो अहिले चाहिँ हामी भू राजनीतिक स्थितिकोले गर्दाखेरि अलिकति कहिलेकाहीँ असहज महसुस गरिरहेका छौँ। हामीले अलि राम्रोसित चाहिँ कूटनैतिक कौशल प्रदर्शन गर्न सक्यौँ भने रणनैतिक समझदारी विकास हुन सक्छ तीन देशका बिचमा, नेपाल, भारत र चीनका बिचमा, र रणनैतिक विकास योजना पनि बनाउन सकिन्छ, त्यसरी जान सकिन्छ। र अहिले कूटनीतिक क्षेत्रमा हाम्रो अलि पुगेको छैन। एकातिर पोजिसन लिने खालको जस्तो, अर्कातिर चाहिँ अलिकति बढी विरोध गर्नु के अरे अलिकति चाहिँ आवश्यकता भन्दा राष्ट्रिय आधारभूत हितमा पनि कहिलेकाहीँ अलिकति बढी लचिलो हुने खालको कुरा छ नि। ती दुवै बेठिक कुरा हुन् र सन्तुलित कूटनीतिमा विकास गर्न असाध्यै मेहनत गर्नुपर्छ।
भने जस्तै मधेसमा त राष्ट्रिय भावना धेरै नै छ, हुन त हरेक नेपालीमा त्यतिकै छ, तर सीमा क्षेत्रमा बस्ने, त्यो पनि दक्षिणतर्फको सीमामा बस्नेहरूलाई राष्ट्रियताको भावना बढी छ र पीडित पनि उहाँहरू नै हुनुहुन्छ। तर त्यो मामिलामा मधेस केन्द्रित दलका नेताहरूले पनि कम कुरा उठाएका छन्, नेसनालिटीको विषय त उठाएका छन्, तर जनताको कष्टकर के छ भन्ने कुरा उठाएका छैनन्। अन्य पार्टीका नेताहरूले पनि मधेसबाट थुप्रो भोट ल्याएका छन्, सबैभन्दा बढी सांसद सङ्ख्या मधेसबाट छ, तर मधेस केन्द्रित दलका नेताहरूलाई दिने, अरूले चाहिँ उहाँहरूले चाहिँ लिने जस्तो कुरा गर्नुहुन्छ।
अब राष्ट्रियता मधेस जहाँ ठुलो हिस्सा जनसङ्ख्या छ, जहाँ ठुलो हिस्सा पीडित छ सीमा क्षेत्रमा, उहाँहरूको कुरा नसुनेर केन्द्रमा दुई थरी, एउटा दिने एउटा लिने कुरा भने नेसनालिटीको विषयमा के हो?
तपाईँले भने ठिक हो। मधेसी जनता जो राष्ट्रियताको हिसाबले आफ्नो मातृभूमिलाई असाध्यै धेरै माया गर्छन् हैन, मातृभूमिका लागि लड्न मर्न मिट्न तयार छन्, उनीहरूको सही भावनाको प्रतिनिधित्व भएको छैन। अलिकति हामीमा पहाडिया अहङ्कारवाद पनि छ। यिनै
अलिकति व्यक्तिगत कुरातर्फ जोड्न पनि चाहन्छु। 15 वर्षसम्म अध्यापन गराउनु भयो, त्यसपछि राजनीतिमा आउनुभयो। राजनीतिमा नआएको भए के भन्ने उद्देश्य थियो?
म राजनीतिमा नआएको भए म समाजसेवातिर लाग्थेँ होला। मलाई चाहिँ कहिलेकाहीँ अहिले पनि के लाग्छ त भन्दाखेरि यो राजनीतिको चाहिँ जाल झेल षड्यन्त्र यी सबै, अनि त्यसपछि मलाई चाहिँ यो समग्र राजनीतिक जीवनको, अनि त्यसपछि यो पहिलो संविधान सभा, दोस्रो संविधान सभा, अहिले रूपान्तरित व्यवस्थापिका संसद, पहिलो चाहिँ मन्त्री परिषदको सदस्य, अहिले भर्खरै चाहिँ योभन्दा अगाडिको मन्त्री परिषदको सदस्य हुँदाखेरि मलाई सधैँभरि सबैभन्दा बढी चाहिँ खड्किने विषय के छ भन्नुहुन्छ भने यो देशमा डबल स्ट्यान्डर्ड छ, द्वैत चरित्र छ, भन्ने एका थरी गर्ने अर्का थरी। कहिलेकाहीँ त मलाई के लाग्छ भने सपनामा बिम्झाउँदा पनि म चाहिँ असल, अरू सबै खराब हुन सक्छन् र भन्ने लाग्छ र म उत्तर दिने गर्छु कि वास्तवमा मैले म जस्तै आदर्शवादी खोजेर त हुँदैन, तर मेरो आदर्शलाई त कायम राख्नुपर्छ भन्ने मलाई अहिले पनि लाग्छ। त्यसकारण म राजनीतिमा नआएको भए सायद समाजसेवा गर्थेँ होला। वास्तवमा मैले चाहिँ स्कुलमा पढाउँदाखेरि पनि समाजका चाहिँ दुखी गरिब विपन्न वर्गका लागि चाहिँ पुरै समर्पित भएर काम गरेँ र मेरो ठुलो सम्पत्ति भनेको जनताको विश्वासै हो। त्यसपछि मैले चाहिँ शिक्षक र कर्मचारीहरूका बिचमा जुन अन्तर देखेँ नि, त्यो वास्तवमा भित्रैदेखि यो अन्याय परेको छ भनेर मैले पुरै चाहिँ ज्यान नै चाहिँ समर्पण गरेर सङ्घर्षमा लागेँ। र अहिले पनि म तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने यो चाहिँ अहिले त हामी यो प्राप्त उपलब्धिलाई संस्थागत गर्ने असाध्यै ठुलो ऐतिहासिक कार्यभार पुरा गर्दैछौँ। यो बेलामा त फेरि चाहिँ दाहिना बायाँ गर्ने कुरा हुन सक्दैन, धोका हुन्छ। किनभने म केन्द्रैमा हुँदाखेरि नै चाहिँ जनयुद्ध सुरु भएको र मेरो समेत आह्वानमा दसौँ हजारको चाहिँ शहादत भएको छ। म जिल्लाबाट चाहिँ विकास भएकोमा सबैभन्दा माथि पार्टीको नेतृत्वमा पुगेको छु। जिल्लामा 200 भन्दा बढी चाहिँ शहीदहरू भएका छन्। तिनीहरूका लागि पनि मैले लड्नै पर्छ, सेकेन्डभर पनि विश्राम नगरिकन।
यस्तै जस्तो तपाईँहरू सशस्त्र जनयुद्धको क्रममा हुन्छ नि, कतिपय समयमा थ्रेट आएको होला, आज हामीलाई यो हुनसक्छ, खतरा छ भन्ने डरमा ढुकढुक भएको हुनसक्छ होला, कतिपय ठाउँमा घाइते हुनुभयो कि भएन, या आज चाहिँ म बाँच्छु कि बाँच्दिनँ भन्ने सम्मको त्रास मनमा आयो कि आएन तपाईँलाई त्यति बेला?
त्यस्तो त्रास त भएन, मरिन्छ कि भन्ने डर पनि भएन। तर तपाईँले भनेपछि मलाई चाहिँ के सम्झना चाहिँ भयो भने बिहानै केही न केही आभास चाहिँ हुन्थ्यो। दिउँसो धेरै ठुलो चाहिँ घटना घट्छ भनेपछि अलिकति असहज असहज जस्तो होइन, कता कता यो छैटौँ ग्रन्थि भन्छन् नि, त्यसले चाहिँ सूचना दिए दिए जस्तो, सङ्केत गरेको जस्तो हुन्थ्यो। तपाईँले भने जस्तो जनयुद्धको बेलामा धेरै ठुला ठुला घेरामा परियो। हेर्नुहोस्, धेरै ठुला, कहिलेकाहीँ चाहिँ सेल्टरमा सुतिराखिएको हुन्छ होइन, वरिपरिबाट सबै घेरेको छ भन्ने आउँछ र अब घेरा तोडिने हुन्छ। कहिलेकाहीँ चाहिँ अब अप्पर झर चाहिँ बाटोमा हिँडिराखेको बेलामा चाहिँ हेलिकप्टर चाहिँ ल्यान्ड गरेर चाहिँ गोली ठोकेका कुराहरू आउँछन्। त्यसमध्ये चाहिँ सबैभन्दा मैले जीवनमा कहिल्यै बिर्सन नसक्ने घटना चाहिँ 2062 साल चैत्र 14 गते सिन्धुपाल्चोक जिल्लाको ठोकर्पामा भएको थियो। त्यो ठोकर्पामा चाहिँ सायद ज्ञानेन्द्र शाहले आफ्नो शासनको रक्षा गर्नका लागि त्यो धेरै राम्रो तयारीका साथ केन्द्रीय आक्रमणमा नै त्यो गरेका थिए भन्ने लाग्छ। किनभने हाम्रो जनयुद्धको चाहिँ कमिसारको हिसाबले पनि कुशल ठानिएका र कमान्डरको हिसाबले पनि कुशल ठानिएका वर्षमान पुन अनन्त चाहिँ त्यसको चाहिँ कमान्डर हुनुहुन्थ्यो त्यहाँ। अहिलेको चाहिँ सभामुख ओन्सरी हुनुहुन्थ्यो, केन्द्रीय पोलिट ब्युरो सदस्य चाहिँ कृष्ण सापकोटा, मेरा परिवारको त मेरो कान्छो छोरो अनुशील सापकोटा जो अहिले अधिकृत छ, र मेरो चाहिँ भनौँ न जीवन सङ्गिनी तारादेवी सापकोटा लगायतका चाहिँ धेरै नेता कार्यकर्ता र जनमुक्ति सेनाको चाहिँ ठुलो चाहिँ पङ्क्ति थियो। तर हुँदै जाँदा चाहिँ माथिबाट चाहिँ एकैचोटि चाहिँ बम वर्षा गरिसकेपछि हामी हेलिकप्टरबाट बम वर्षा भइसकेपछि हामी तितरबितर भयौँ। तितरबितर भएपछि पनि हामीलाई चाहिँ एउटा चाहिँ सबैभन्दा चाहिँ सुपर ठानिएको चाहिँ शक्तिशाली पनि ठानिएको चाहिँ टुकडीले त छोडेन, त्यसले चाहिँ हामीलाई सुरक्षा दिइरहेको थियो, तर त्यो निकै सानो थियो। यस्तो भयो कि अब 4 बजिसकेको थियो। जनयुद्धको इतिहासमा 4 बजेपछि कहिले पनि चाहिँ एट्याक भएको थिएन। अनि वर्षमानजीले भन्नुभयो अहिलेसम्म 4 बजेपछि एट्याक भएको छैन, अब मुभ गरौँ होला भनेर भन्नुभयो। मुभ गरेर चाहिँ हामी खेतको गराबाट चाहिँ हिँड्दै थियौँ र खोल्सो तर्न लागेका थियौँ। खोल्सो तर्ने बेलातिर चाहिँ हेलिकप्टर आएर ल्यान्ड भयो र हामी खोल्सो तरेर पारीतिर पुगेका थियौँ। पहिला त बुट्यान बुट्यान थियो, बुट्यानबाट हामी गयौँ। माथि एक ठाउँ यस्तो आयो कि जहाँ चाहिँ पहिरो लडेको थियो। पहिरो लडेपछि त त्यहाँ त बुट्यानहरू हुने भएन। त्यो पहिरो लडेको भागमा चाहिँ क्रस गर्नु पर्थ्यो। क्रस गर्ने बेलामा हेलिकप्टरबाट चाहिँ ओर्लिएका सेनाले M16को गोली वर्षाउन थाले, गोली वर्षाउन थाले। गोली वर्षाएपछि वर्षमानजीले चाहिँ हाम्रो एलएमजीको टिमलाई चाहिँ प्रतिरोध गर्न आदेश दिनुभयो। उनीहरू प्रतिरोध गरिरहेका थिए। त्यही बिचमा चाहिँ म जब त्यो अलिकति पहिरो जस्तो लडेको थियो नि, बुट्यानहरू थिएनन्, त्यो बुट्यान क्रस गर्ने बेला एकैचोटि मेरो शरीरमा 3टा गोली लाग्यो। हातको हत्केलामा एउटा गोली लाग्यो, जाङमा एउटा गोली लाग्यो, पेटमा एउटा गोली लाग्यो, 3टा गोली लाग्यो। पहिला त मैले हातमा मात्रै लागेको थाहा पाएँ, पछि भएपछि चाहिँ दुई ठाउँमा लागेको रहेछ र मेरा सबै यी कपडाहरू खरानी भइसकेका थिए। र त्यति घाइते भइसकेपछि पनि साँझ पर्ने बेलामा पनि हामी खेतबाट क्रस गर्ने बेलामा नि त्यति बेला पनि चाहिँ हेलिकप्टरबाट बम छोडे। त्यो बमले नै मलाई भेट्टाएन। मलाई कहिलेकाहीँ के लाग्छ भने यो म बाँचेको छु, किन बाँचेको छु भन्दाखेरि मैले केही गर्नुपर्छ यो देशमा, यो देशका जनताका लागि गर्नुपर्छ।
3 गोली लागिसकेपछि आफै जानुभयो?
म आफै गएँ, किनभने त्यहाँ त अरू विकल्पै थिएन। फेरि त्यति बेर यो वर्णनै गर्न नसक्ने खालको असाधारण खालको चाहिँ एउटा ऊर्जा पैदा हुन्छ, त्यो अहिले कल्पनै गर्न सक्दिनँ। त्यो असाधारण सबै लुगा चाहिँ खरानी भइसकेको छ। एक प्रकारले भन्ने हो भने चाहिँ मेरो चाहिँ अङ्गरक्षकको चाहिँ झोलाबाट झिकेर मैले चाहिँ उस ठुलो तौलिया बेर्न पर्यो, त्यस्तोसम्म चाहिँ संवेदनशील स्थिति पैदा भयो। तर फेरि अब हिँड्नै पर्थ्यो, हिँड्न सकिन्थ्यो। त्यो सामान्य अवस्थामा भए त हिँड्न सकिन्थ्यो, त्यो अर्कै अवस्था हुन्छ। त्यसमा त्यो कल्पनै गर्न नसक्ने, हामीले सोच्दै नसोचेको चाहिँ ऊर्जा स्टामिना त्यहाँ प्राप्त भएको जस्तो हुन्छ।
त्यति बेला जस्तो तपाईँको अघि नै भन्नुभयो जीवन सङ्गिनीको पनि भूमिका त महत्त्वपूर्णै रह्यो भनेर, आफ्नो छोराहरूसँग, तपाईँको छोरी त हुनुहुन्न होइन, छोरा छोरा र श्रीमतीसँगको समन्वय चाहिँ कसरी गर्नुहुन्थ्यो?
मेरा छोरी छैन।
सँगसँगै भूमिगत हुनुहुन्थ्यो कि तपाईँहरू एकअर्कालाई भेट्न आउन जाने कुरा हुन्थ्यो कि सहयोग, उहाँहरूको पारिवारिक सहयोग कस्तो रह्यो तपाईँलाई?
सुरु सुरुमा चाहिँ अब हाम्रो चाहिँ परिवारमा भनौँ न मेरो चाहिँ जीवनसङ्गिनी अब त्यो घरमै थिइन्। पछि उनलाई नि खतरा हुन थाल्यो। उनलाई नि खतरा हुन थालेपछि अनि हामी सँगसँगै भूमिगत भयौँ। अब सँगसँगै भएपछि अब खास गरी चाहिँ हामी पढ्ने लेख्ने आदि इत्यादि गर्ने, अब त्यो सेल्टरमा चाहिँ खाना पकाउने ओर्ने हामीले गर्नुपर्ने भएपछि त्यो सहयोग भइहाल्यो। अनि त्यही दिन पनि अब अरू दुईवटा छोरा त अन्त्य थिए, जेठो छोरो दीपक हो, अहिले पत्रकारै छ, अनि माइलो छोरो अहिले चाहिँ रनमिन विश्वविद्यालय जो माओले खोल्नुभएको 1949मा त्यही विश्वविद्यालयमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ विद्यावारिधि गर्दैछ। कान्छो छोरो अहिले प्रशासन र न्याय दुइटैमा निकालेको थियो, अहिले कानुन मन्त्रालयमा चाहिँ अधिकृत छ, अहिले तालिममा छ। र त्यही दिन चाहिँ अब मेरो श्रीमती तारादेवी सापकोटा पनि सँगै थिइन्। उनले त अब त्यो अब त्यो अनकन्सियस रूपमा चाहिँ झोलाले टाउकोमा राखेर गोली छेक्यो अरे, त्यस्तो खालको नि आपत पऱ्यो बेलामा तै त्यहाँ त्यहीँ गोली पुगेन। अब त्यो कान्छो छोरो चाहिँ रमाइलो मानेर हेर्थ्यो क्या, जताबाट गोली आउने त्यति गोलीले छल्यो तै। त्यसरी चाहिँ हामी सबै परिवारका सबैका सबै परिवार सदस्य हामी सक्रिय थियौँ।
परिवारै सक्रिय थियो,
जिल्लामा 200 भने मैले मेरै परिवारका सदस्यहरू, मेरो काकाका छोराहरू, काकाका चाहिँ नातिहरू, अनि त्यहाँबाट छोरी पर्ने, भतिजीहरू पर्ने, भान्जा भान्जी पर्ने 13 जना सदस्यले ज्यान गुमाएका छन्। त्यसकारण मेरो कुरा के छ त भन्दाखेरि मलाई अब यो परिवर्तनका लागि परिवर्तनबाट प्राप्त भएको उपलब्धिलाई संस्थागत गर्नेदेखि बाहेक अरू कुनै उद्देश्य छैन जीवनमा।
मरिमरि बाँचेको जीवनलाई चाहिँ उपयोग गर्छु भन्ने सोच्नु भएको छ।
हजुर, हो, त्यस्तो छ।
जस्तो अलिकति पढाइको विषयलाई पनि जोड्न चाहन्छु। यहाँले पनि एमए गर्नुभयो होइन सोसियोलोजीमा, यहाँको छोराहरूले पनि राम्रै पढाइ अहिले यहाँले सुनाइराख्नुभयो। सशस्त्र जनयुद्धको 10 वर्ष, शान्ति प्रक्रियाको 10 वर्ष गरेर 20 वर्ष भइसक्यो तपाईँहरू सक्रिय राजनीतिमा र तपाईँको परिवार पनि प्रभावित भएको, पढाइलाई कसरी कन्टिन्यू गर्नुभयो? प्रभावित भएन?
यसो भयो, मेरो चाहिँ वास्तवमा जनयुद्ध सुरुवात हुँदैखेरि चाहिँ मैले एसएलसी त विद्यालयमा पढेरै गरेँ, आइए पनि मेरो प्राइभेट हो अर्थशास्त्रमा, बिए पनि मेरो प्राइभेट भयो अर्थशास्त्रमा, एमए चाहिँ मेरो सोसियोलोजीमा हो, तर मेरो कम्प्लिट भएको छैन। एमएको प्रमाणपत्र अध्ययन चाहिँ गरेको हो, केही विषय बाँकी छ, थेसिस बाँकी छ। एमए चाहिँ मेरो समाजशास्त्रमा हो, मैले त्यसरी गरेँ। अनि छोराहरू एउटाले एसएलसी पास गरेपछि युद्धमा गयो कान्छोले, अनि त्यसपछि फेरि शान्ति प्रक्रियामा आएपछि उसले अलिक बढी नै कठोर मेहनत गर्दै गर्दै फेरि डिग्रीसम्म पास गर्यो। अनि जेठोले अब डिग्री अब 2-3 महिनामा पास गर्छ। माइलोको अनि बताहाली रनमिन विश्वविद्यालयबाट विद्यावारिधि गर्दैछ।
प्रभावित भएन।
यसरी चाहिँ उनीहरूले युद्धमा पनि अनुभव गरे र फेरि शान्ति प्रक्रिया सुरु भएपछि आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिएर अहिले करिब करिब सबै चाहिँ डिग्री पुरा गरे भनौँ।
जस्तो अघि नै तपाईँले उल्लेख गर्नुभयो सिन्धुपाल्चोकमा 200 जनाले सशस्त्र जनयुद्धको क्रममा शहादत प्राप्त गरे भनेर। अहिले तपाईँहरू सिन्धुपाल्चोक जानुहुन्छ होला, तपाईँको आफ्नो गृह जिल्ला पनि तपाईँको जिल्ला नै उता। तपाईँको दैनिकमा तपाईँ दुई पटक मन्त्री हुनुभयो, गाडी पनि चढ्नुहुन्छ, भाडाको भए नि राम्रो घरमा बस्नुभएको छ। तर शहीद भएका परिवार कतिपय हाम्रो टेलिभिजनमा आउँछन् कि हाम्रो बालबालिकाले पढ्न भएन, अङ्गभङ्ग भएकाहरू पनि आउँछन्, हामीले शहीद भन्ने र पाउनुपर्ने सुविधा पाएनौँ, के गर्ने भनेर धेरै नै बिचले छ। एकजना शहीद परिवार चाहिँ एउटा शहीद दिवसको कार्यक्रममा आउनलाई भाडा पनि छैन, म हिँडेर आएँ आज भन्ने कुरा पनि हामी कहाँ प्रत्यक्ष गुनासा आउँछन्। सँगसँगै लड्नुभयो, एकै क्याम्पमा खानुभयो, एकै प्रकारको उद्देश्य थियो, जीवन स्तर निकै फरक भयो।
अब यसो छ, यसमा अहिले अब भाडामा त बस्नै पर्यो, फेरि एउटा चाहिँ सामान्य जीवनयापन गर्नका लागि एउटा सामान्य आधारभूत सुविधा भएको त घर चाहियो, किनभने जनताकै लागि खट्नका लागि पनि त अलिकति आफू चाहिँ सामान्य रूपमा बस्नै पर्यो होइन।
होइन, तपाईँको धेरै राम्रो भयो भने होइन, तपाईँको आधारभूत कुरा त ठिक छ, तर तपाईँ सँगसँगै लड्नेहरू चाहिँ फेरि त्यहीँ रहे भन्ने कुरा मात्रै हो।
तर यो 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 अलि बिचल्लीमा छन्, तर हामी कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, सबैभन्दा ठुलो कमजोरी नै त्यही भएको छ भन्ने कार्यकर्ता व्यवस्थापन गर्न नसक्ने कुराको चाहिँ गहिरो महसुस मेरो पनि धारणा छ।
अन्त्यमा छौँ। हरेक क्षेत्रका व्यक्तिहरूको एउटा भिजन हुन्छ, एउटा मिसन हुन्छ र राजनीतिमा लाग्ने व्यक्तिले पनि म यो उद्देश्य प्राप्त गर्छु भन्ने त मिसन त राखेकै हुन्छ। तपाईँले फेरि त्यसका लागि पद पनि चाहियो, एक्सन ओरिएन्टेड हुनलाई त एक्जिक्युटिभ पावरमा पुग्नु पर्यो। त्यसका लागि तपाईँले चाहिँ नेपालमा परिवर्तन कसरी ल्याउन सक्छ, त्यसको म चाहिँ के बन्छु र त्यसको माध्यमबाट यसरी परिवर्तन ल्याउँछु भन्ने तपाईँको आफ्नो ठोस भिजन के छ?
होइन, त्यो त यसो भयो। अब सबैभन्दा ठुलो कार्यकारी निकाय भने मन्त्री परिषद हो होइन।
हजुर,
दुईचोटिसम्म म भएँ पनि होइन, स्वाभाविक रूपमा मन्त्री हुने नै प्रधानमन्त्रीको होइन कार्यकारीको हिसाबले होइन, अरूभन्दा पनि चाहिँ त्यो हुने आकाङ्क्षा त राख्ने कुरै भयो।
लाइनमा हुन्छ
त्यस्तो ठुलो महत्त्वाकाङ्क्षा चाहिँ छैन।
हैन, परिवर्तन गर्नलाई त फेरि पुग्नुपर्छ भन्ने कुरा हो नि।
तर फेरि अब हामीले सिकेको कुरा चाहिँ के भने आकाङ्क्षा चाहिँ उच्च राख्नुपर्छ, उच्च आकाङ्क्षाका साथ अगाडि बढ्नुपर्छ भन्ने आकाङ्क्षा त हुने कुरा भइहाल्यो।
समयका लागि धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता अग्नि सापकोटा। उहाँसँग हामीले उहाँको राजनीतिक जीवन यात्रा साथै अहिलेका राष्ट्रिय राजनीतिमा देखिएका समस्या, त्यसको समाधान र उहाँको सशस्त्र जनयुद्धकालमा उहाँको जीवनमा आएका उतार चढाव र उहाँले राष्ट्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने दृष्टिकोण के राख्नुहुन्छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।